नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा भाग लिन पोल्यान्ड प्रस्थान। राष्ट्रपति भण्डारी मंसिर 20 गते स्वदेश फर्कने। विवादित एसिया प्यासिफिक सम्मेलनमा प्रधानमन्त्री ओलीको सम्बोधन। 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा प्रयास हुनुपर्ने भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संघीयता विरोधी अभियानमा लागेको नेकपाका अध्यक्ष दाहालको आरोप, परिवर्तनलाई कमजोर पार्ने खेल भइरहेको दावी। एचआईभीको जाँच गराऊ, आफ्नो स्वास्थ्य अवस्था थाहा पाऊ भन्ने नाराका साथ नेपालमा विश्व एड्स दिवस मनाइयो। नेपालमा 31,000 भन्दा बढीमा एचआईभी संक्रमण। समयमै बिउ बिजन र सिंचाई सुविधा भएपछि बारामा धान उत्पादन वृद्धि। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि किसानहरू हर्षित। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज बुशको 94 वर्षको उमेरमा गैराती निधन। अमेरिकाले एक राष्ट्रवादी व्यक्ति गुमाएको पूर्व राष्ट्रपति ओबामाको भनाई। र शहीद स्मारकीय डिभिजन लिग फुटबल अन्तर्गत शनिबार दुई खेल सम्पन्न। खेलमा सङ्कटा युथ क्लब र मनाङ मस्याङदी विजयी। मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डका समकक्षी आन्द्रे इज सेबास्टिन डुडाको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार बिहान त्यसतर्फ जानुभएको हो। उहाँ पोल्यान्डको कातोविसमा आयोजना हुने संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि कोप 24 को उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। कोप 24 को उद्घाटन कार्यक्रममा सहभागी भएपछि सोमबार राष्ट्रपतिले उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रपतिले आइतबार नै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले गर्ने कार्यक्रममा सम्बोधन गर्ने बताइएको छ। त्यसैगरी राष्ट्रसंघीय महासभाकी अध्यक्ष फर्नान्डा स्पिनोस गार्सिएन र राष्ट्रपति बीच साइड लाइन भेट हुने कार्यतालिका पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्याय, शान्ति, समानता, विकास र समृद्धिको पक्षमा हातेमालो गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुरु एसिया प्रशान्त शिखर सम्मेलन 2018 उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन तथा स्वास्थ्यको क्षेत्रमा देखिएका समस्या सम्बोधनका लागि एसियाली मुलुक र मान्यताका साथ सहकार्य बढाउन सहभागी राष्ट्र प्रमुखहरूलाई आह्वान गर्नुभएको हो। उहाँले जलवायु परिवर्तन, विकास र मानवीय अस्तित्वका लागि नै चुनौतीको विषय भएको हिमालहरू पग्लने क्रम रोक्ने उपायबारे पनि सोच्नुपर्ने बताउनुभयो। संविधान निर्माण र संघीय निर्वाचनपछि नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको भन्दै उहाँले नेपालको शान्ति प्रक्रियाबाट विश्वले नै पाठ सिक्नुपर्ने बताउनुभयो। सम्मेलनमा विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको छ। सम्मेलन 2 दिनसम्म चल्नेछ। काठमाडौँमा जारी एसिया प्यासिफिक सम्मेलनलाई लिएर सामाजिक सञ्जालमा समेत चर्को विरोध भइरहेको छ। धर्म प्रचारको आईएनजीओको कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्री र सभामुखसम्म सहभागी भएर क्रिस्चियनको आशीर्वाद लिने क्रम चलिरहेको छ। तर अहिले त्यो सहभागिता भन्दा सम्मेलनका लागि कति रकम खर्च भयो र त्यो रकम कहाँबाट आयो त्यो सार्वजनिक गर्नुपर्ने माग सुरु भएको छ। सरकारले क्रिस्चियन धर्म प्रचारका लागि रकम वितरण गरेको भन्दै सर्वसाधारणले सरकारले कति रकम खर्च गरेको हो, त्यसको स्रोत के हो भन्ने विवरण दिनुपर्ने माग गर्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संघीयता विरोधी अभियानमा लागेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले कंग्रेस ऐतिहासिक परिवर्तनलाई भत्काउन लागि परेको बताउनु भएको हो। राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै जाँदा केही अप्ठ्याराहरू आउनु स्वाभाविक भएको भन्दै उहाँले त्यसलाई बहाना बनाएर कंग्रेस संघीयता विरोधी बाटोमा हिँडेको दावी गर्नुभयो। अध्यक्ष दाहालले राज संस्था फर्काउन लागेकाहरूको दुस्साहस आफूहरूका लागि चुनौतीपूर्ण रहेको भन्दै त्यसतर्फ पनि सजग हुनुपर्ने बताउनु भएको छ। एचआईभी जाँच गराऊ, आफ्नो स्वास्थ्य थाहा पाऊ भन्ने नाराका साथ नेपालमा पनि विश्व एड्स दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले शनिबार राजधानीमा विशेष कार्यक्रम गर्यो। कार्यक्रममा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पछिल्लो समय वैदेशिक रोजगारीमा गएका HIV संक्रमणको उच्च जोखिममा रहेको बताउनु भएको छ। विश्वमा हाल 3 करोड 70 लाख मानिसमा यो रोगको संक्रमण देखिएको छ। नेपालमा भने 12,000 महिला सहित 31,020 जना संक्रमित रहेको तथ्याङ्क रहेको छ। नेपालमा सन् 1988मा पहिलो पटक HIV को संक्रमण देखिएको थियो। सरकारले सन् 2030 भित्र एड्स रोग पूर्ण नियन्त्रण गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रम गर्दै आएको छ। डिसेम्बर 1 का दिन हरेक वर्ष विश्वभर एड्स दिवस मनाउने गरिन्छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तलाई न्याय माग्न भन्दै युवाहरूले राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। निर्मलाका लागि न्यायका पोस्टर सहित शनिबार माइतीघर मण्डलामा भेला भएका युवाहरूले घटनाका दोषीलाई नियन्त्रणमा लिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा मागे। उनीहरूले निर्मलालाई न्याय दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै नारा लगाएका थिए। प्रहरीले एसिया प्रशान्त शिखर सम्मेलनमा विदेशी पाहुना आएकाले विरोधका कार्यक्रम गर्दा नराम्रो सन्देश जाने भन्दै प्रदर्शन नगर्न अनुरोध गरेको थियो। यद्यपि युवाहरूले भने प्रदर्शन जारी राख्दै नयाँ बानेश्वरसम्म नाराबाजी सहितको र्याली गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लघु वित्त संस्थाले उच्च ब्याज लिने गरेको भन्दै राष्ट्र बैंकको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दोस्रो राष्ट्रिय लघुवित्त सम्मेलनमा प्रधानमन्त्री ओलीले गरिबका नाममा खोलिएका संस्थाले गरिब मारा नीति लिन नमिल्ने बताउनु भएको छ। गरिबका लागि र गरिबको पक्षमा खोलिएका लघुवित्त संस्थाहरूले सुविधा सम्पन्न शहरी क्षेत्रमा पनि 18% ब्याज लिने गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले परिवर्तन रुचाउन नचाहनेहरूले जनतालाई माया गर्ने र प्रष्ट दृष्टिकोण भएको सरकार विरुद्ध भ्रमात्मक प्रचारबाजी गरेको टिप्पणी गर्नुभयो। दुई दिने सम्मेलनमा मुलुकभरका 75 लघुवित्तका 700 सदस्य सहभागी रहेका छन्। बारामा विगत वर्षहरूको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। समयमै बिउ बिजन र सिंचाईको सुविधा भएपछि धान उत्पादनमा वृद्धि भएको हो। धान उत्पादन राम्रो भएपछि अहिले बाराका कृषक खुसी भएका छन्। तराईमा झण्डै 70% धान बाली लगाइन्छ भने बारा जिल्लाको हकमा 62,595 हेक्टर क्षेत्रफलमा धानको खेती हुने गरेको कृषि कार्यालय बाराले जनाएको छ। धान उत्पादनमा आत्मनिर्भर बनेको बारा जिल्लामा यस वर्ष समयमा पानी परेपछि उत्पादनमा थप वृद्धि भएको हो। चालकले दिउँसै मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा दुर्घटना बढेपछि झापामा ट्राफिक प्रहरीले राजमार्गहरूमा मापासे चेकिङ गर्न थालेको छ। विशेष गरी मोटरसाइकल चालकहरूले दिउँसै मापासे गर्ने र सडकमा हुइकिनाले दुर्घटना बढेपछि ट्राफिकले मापासे चेकिङमा कडाई गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा मात्रै 65वटा दुर्घटनामा 26 जनाले ज्यान गुमाएका छन्। अधिकांश सवारी दुर्घटनामा मापासे गरेर सवारी चलाएकाहरू भेटिएपछि ट्राफिक प्रहरीले पनि आफ्नो रणनीतिलाई परिवर्तन गरेको जनाएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन प्राइम न्युजमा स्वागत छ। दर्शकवृन्द, आजको माउन्टेन प्राइम न्युज सुरु गरौँ एसिया पेसिफिक समिटबाट। राजधानीमा यतिखेर एउटा क्रिस्चियन धर्म प्रचारक संस्थाले आयोजना गरेको एसिया पेसिफिक समिट सुरु भएको छ र यो समिटमा सरकारको सहभागितालाई लिएर निकै टीका टिप्पणी सुरु भएको छ र यो समिटलाई लिएर धर्म प्रचारक संस्थाले गरेको एउटा कार्यक्रममा सरकार किन सहभागी भयो भन्नेदेखि सरकारले गरेका निर्णयहरू फिर्ता लिनेसम्म जनताको आँखामा तारो बने र जनताको विरोधको केन्द्र पनि बन्यो। त्यसैले पनि यो एसिया पेसिफिक समिट कति आवश्यक थियो कति थिएन भन्दा पनि त्यस समिटमा सरकारको उपस्थिति, सरकारको सहभागिता कति आवश्यक थियो कति थिएन, एक रिपोर्ट।
बहुसंख्यक नेपालीहरूको मागलाई बेवास्ता गर्दै हिन्दू राष्ट्र नेपाललाई नयाँ संविधान मार्फत धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा गरियो। कुनै पनि धर्मलाई सरकारले प्राथमिकता नदिने र सबै धर्म मान्ने प्रति समान व्यवहार गर्ने धर्मनिरपेक्ष राष्ट्रको विशेषता हो। तर अहिले सरकारले कुनै एउटा धर्मान्तरमा लागेको संस्थाको कार्यक्रमलाई विशेष महत्व दिनु निकै आलोचनापूर्ण भएको सरोकारवालाहरूले बताएका छन्।
हिन्दूको कसम खाएर चाहिँ हिन्दू जनताको भोट हालेर चाहिँ जितेको एउटा सम्मान्य प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ तिनीहरूको हातबाट आशीर्वाद लिनु भनेको त योभन्दा हास्यास्पद नेपालीको लागि के हुन सक्ला र?
नेपालको संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक अन्तर्गत धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनी उल्लेख गरिएको छ। तर यसै धाराको उपधारा 3 मा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न गराउन हुँदैन र त्यस्तो कार्य कानून बमोजिम दण्डनीय हुनेछ भन्ने व्यवस्था पनि छ। यसले धर्म परिवर्तन गर्ने आशयले गरिएका क्रियाकलापलाई पनि गैर कानुनी मानेको छ। त्यसैले अहिले भइरहेको एसिया प्यासिफिक समिट कुनै एउटा धर्मको प्रचारक कार्यक्रम भएकाले यसमा प्रधानमन्त्री, मन्त्री, देशका उच्च पदस्थ व्यक्तिको उपस्थिति विरोधापूर्ण भएको बताइएको छ।
युनिभर्सल फेडरेसन भनेको बिल्कुल क्रिस्चियन अर्गनाइजेसन हो, क्रिस्चियन संस्था हो। सुरुमा के गरियो भनेदेखि यो संस्थाबाट चाहिँ नेपालका नेताहरूलाई विदेश घुमाउने काम गरियो, सित्तै है, सित्तै पाएपछि नेता पछाडि लागे हैन। सुरुमा यसरी नेतालाई परिचालन गरियो हैन। यसको मुख्य आयोजक एकनाथ ढकाल हुनुहुन्छ हैन। र यो बिल्कुल नेपाल देशको लागि घातक कार्यक्रम हो। उपलब्धि एकदम शून्यता छ, यसबाट केही पनि फाइदा छैन।
सरकारले कुनै धर्ममा आस्था राख्ने र धर्मान्तरमा लागेको संस्थाको कार्यक्रममा राज्य कोषको खर्च गरी समर्थन गर्नुलाई आम नागरिकहरू निन्दा गरिरहेका छन्। कार्यक्रमकै लागि विभिन्न बहानामा जनतालाई दुःख दिनु गैर कानुनी र सरकारको लाचारीपन भएको अधिवक्ताहरूको तर्क छ।
जनताको राय नमानेर धर्मनिरपेक्ष राखियो। त्यो धर्मनिरपेक्ष राख्दा पनि त्यो धर्मनिरपेक्षको पनि अनुसरण गरिएन, कुनै धर्ममा सामेल नहुने। अहिले त सरकार धर्ममा सामेल भएर जनतालाई दुःख दिने, जनता सडकमा हिँड्न नपाउने, जनताका गाडी चल्न नपाउने, सरकार चाहिँ कुनै एउटा धर्ममा सामेल भएर यो चाहिँ धर्मनिरपेक्षको सिद्धान्तको विपरीत गरेको हुनाले यो कुरो चाहिँ नेपाली जनताले आफै बुझ्ने र अब यसको विरुद्धमा नेपाली जनता सडकमा आउने बाहेक यसको के हो भने कुनै विकल्प बाँकी छैन।
नेपालमा हिन्दू धर्मावलम्बीहरूलाई विभिन्न प्रलोभनमा पारी इसाई धर्ममा आबद्ध गराउने क्रियाकलापहरू भएको बेला बेलामा समाचारहरू आउने गरेका छन्। सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थामा अडिएको नेपालको परम्परा र संस्कृतिलाई खलल पुर्याउने खालका क्रियाकलापलाई रोक्नुको सट्टा सरकार नै यसको समर्थक देखिनु कत्तिको जायज हो, सबैका लागि शोचनीय विषय बनेको छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।
एसिया प्यासिफिक समिटलाई सफल बनाउन सरकारले आर्थिक सहयोग मात्रै गरेन, यस कार्यक्रमलाई सहज बनाइदिनका लागि जोर बिजोर नम्बर प्रणाली पनि लागू गर्यो, जसको सर्वत्र आलोचना भयो र सरकार यो निर्णयबाट पछि हट्यो। र सँगसँगै भोलि प्रधानमन्त्री केपी शर्मा ओली, उहाँकी धर्मपत्नी राधिका शाक्य सहित नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरू, जनप्रतिनिधिहरू सहितको झन्डै 1500 भन्दा बढी जोडीहरू भोलि हायत होटलमा सहभागी भएर जल ग्रहण गर्ने कार्यक्रम रहेको छ। क्रिस्चियन धर्मको एउटा प्रक्रिया अनुसार, जसलाई बौद्धिक वर्गले समेत निकै आलोचना गरिरहेका छन्। यो आलोचना सडकमा मात्रै सीमित छैन, बौद्धिक वर्गहरूले सामाजिक सञ्जाल मार्फत पनि उत्तिकै सरकारको आलोचना गरिरहेका छन् र भोलि हुने कार्यक्रमको फिर्ता लिन, भोलि हुने कार्यक्रममा सहभागी हुने जो निर्णय छ अथवा योजना छ त्यो निर्णयबाट पछि हट्न पनि उनीहरूले भनिरहेका छन् र आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा कस्तो छ सरकारप्रतिको आलोचना, यो हेरौँ।
विवादास्पद बनिरहेको एसिया प्यासिफिक सम्मेलन शनिबारबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा 45 देशका 1500 विदेशी पाहुना सहभागी भएको दावी गरिएको छ। एउटा धर्म प्रचारक गैर सरकारी संस्थाले विभिन्न देशका यति धेरै पाहुनालाई ल्याएर गरेको कार्यक्रममा सरकारको सहभागितालाई लिएर जनस्तरमा अनेकौं प्रश्नहरू उठिरहेको छ। एसिया प्यासिफिक क्षेत्रमा क्रिस्चियन धर्म प्रचारकको नेतृत्व गर्ने संस्था युनिभर्सल पिस फेडरेसन UPF सम्मेलनको आयोजक हो।
प्रधानमन्त्री दम्पति सहित 1500 जोडीले म्याडम डाक्टर मुनसँग आशीर्वाद लिने कार्यक्रमको विरोध भइरहेका बेला अहिले सामाजिक सञ्जाल एसिया पेसिफिक समिटमा लागेको खर्च, त्यसको स्रोत र सरकारको सहभागिताका विषयमा प्रश्न केन्द्रित भएको छ। खर्चकै विषयलाई लिएर नेकपाका नेता भीम रावलले कुनै व्यक्ति र निजी संस्थाको निहित स्वार्थमा सरकार र पार्टीको दुरुपयोग गर्न मिल्दैन, राष्ट्रहित र कूटनीतिक मर्यादा र परिणामको हेक्का राख्नु पर्यो। शान्तिको नाममा सम्मेलन गर्नेहरूले यत्रो पैसा कति कहाँबाट आयो जनतालाई भन्नुपर्छ, नभने सरकारले खोजेर भन्नुपर्छ। रावलको प्रश्नको जवाफ सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा प्रधानमन्त्रीले दिन खोज्नु भएको छ। तर सरकारको बिना खर्च नै यत्रो ठूलो सहभागिता रह्यो त भन्ने नेकपा नेताकै प्रश्नमा उहाँ प्रश्न हुन सक्नु भएको छैन। नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले विभिन्न कारणले विश्व मञ्चमा नेपालको छवि बिग्रिरहेको भन्दै धर्म प्रचारकसँग गएर कम्युनिस्ट सरकारले रसातलमा पुर्याउन लागेको बताउनु भएको छ। उहाँले ट्विट मार्फत भन्नुभएको छ, त्यसै त विश्व रङ्गमञ्चमा घुम्दै गएको नेपालको छवि राष्ट्रवादको बैशाखी टेकेर सत्तामा पुगेका कमाउरेडहरूले एउटा धार्मिक एनजीओको लोभमा फसेर रसातलमै पुर्याउने भए। उहाँले आर्थिक दरिद्रताको उपचार हुने तर नैतिक दरिद्रताको कुनै उपचार नहुने भन्दै जनताले देशको यो अपमान नसहने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कम्युनिजम, धर्म, राष्ट्रवादको ककटेल, क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद। विवादित अन्तर्राष्ट्रिय सम्मेलनको नाममा सत्ताका आसेपासेहरूले राम्रै कमाई गरेछन्। जनताले पेट काटेर तिरेको राजस्वले काठमाडौँकै मुटुमा यस्तो लुट छ भने अन्त के होला? उहाँले यस्तो प्रश्न उठाउँदै भगवानकै सहारा लिनुभएको छ। भन्नुभएको छ, हे भगवान, मलाई मेरा कमाउरेडहरूबाट बचाऊ। त्यस्तै अर्जुन एम भट्टराईले एसिया पेसिफिक समिट न सार्क, न बिमस्टेक, न डब्लुटिओ हो, यो अन्तर्राष्ट्रिय व्यापारिक संगठन होइन, यो क्षेत्रीय संगठन नै हो, यो त केवल धार्मिक संगठन हो। यसमा ट्रम्पज्यूले किन मरिहत्ते गर्नुहुन्छ? सरकार किन सती जान्छ? के छ रहस्य? किन आशिक लिन पर्यो क्रिस्चियन धर्मगुरुसँग भन्दै प्रश्न उठाउनु भएको छ। यति धेरै प्रश्न उठ्दा पनि ट्विटरमा सक्रिय रहनुभएका प्रधानमन्त्री ओलीले भने कुनै प्रतिक्रिया जनाउनु भएको छैन।
यसरी बौद्धिक वर्ग, विशेष गरी पूर्व प्रधानमन्त्री समेत भइसकेका देशका अति विशिष्ट व्यक्तिहरूबाट सरकारले गरिरहेको यो निर्णयको एक ढङ्गले आलोचना गरिरहेका छन् र सरकारलाई सचेत गराइरहेका छन्। सरकारले गरेका हरेक निर्णयहरू यति बेला आलोचनात्मक बन्न पुगिरहेको छ। हामीसँग अन्य न्युजहरू पनि छन्। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अब HIV AIDS सम्बन्धी समाचारको पालो। आज 31औं विश्व एड्स दिवस मनाइयो र आफ्नो स्वास्थ्य जचाउँ र HIV छ छैन जानकारी लिउँ भन्ने नारासहित आज 31औं विश्व एड्स दिवस काठमाडौँ लगायत देशका अन्य स्थानहरूमा पनि मनाइयो। दर्शकवृन्द, यो दिवस मनाउने क्रम र दिवसलाई स्मरण गर्ने यो पुरानै परम्परा हो। रोगी अथवा HIV पीडितहरूको अवस्था के छ, उनीहरूको पारिवारिक अवस्थादेखि लिएर व्यक्तिगत अवस्था कस्तो छ भन्नेतिर कसैको चासो रहँदैन। जब यो विश्व दिवस अथवा कुनै दिवस पर्छ त्यसपछि चर्चा हुन थाल्छ र एक दिन दिवसीय दिवसले यो वर्ष दिनभरिको समस्यालाई टुङ्ग्याइदिन्छ दिवस मनाएर। समस्या भने के छ, कसो छ, त्यसको आँकडा समेत हुने गर्दैन। त्यसैले पनि यो दिवस मनाइरहनु भन्दा कुनै पनि दिवससँग सम्बन्धित समस्याको यथार्थ स्थिति के छ त्यसको अनुसन्धान र अनुगमन गर्न सक्यो भने सरकारको कदम मात्र होइन, अन्य सङ्घ संस्थाको कदम पनि उल्लेख्य हुनेछ, प्रशंसनीय हुनेछ। तथापि आज 31औं विश्व एड्स दिवस के गरी मनाइयो त, हेरौँ एक रिपोर्ट।
2017 को अन्त्यसम्ममा विश्वभर 3 करोड 69 लाख र नेपालमा मात्र 31,020 व्यक्तिमा HIV संक्रमण भएको अनुमान गरिएको छ।
एचआईभी एड्स सम्बन्धी जनचेतना जगाउने उद्देश्यले प्रत्येक वर्ष डिसेम्बर 1 मा विश्वभर एचआईभी एड्स विरुद्धको दिवस मनाइन्छ। विश्वमा महामारीको रूपमा फैलिने रोग मध्येको दोस्रो रोग एचआईभी एड्स भएकाले सार्वजनिक स्थलमा कार्यक्रमको आयोजना गरी आम सर्वसाधारणको बीचमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। तर सरकारले पछिल्लो समय यस्ता कार्यक्रमहरू कम गर्दै लगेको भन्दै सरकारवालाले गुनासो गरेका छन्।
अब यो लुकेको अवस्थामा एचआईभी एड्स चाहिँ अब दिनका दिन यस्तो बन्द हुँदैछ कि पहिला टुँडिखेलमा खुल्ला रूपमा चाहिँ बृहत रूपमा कार्यक्रम हुन्थ्यो भने हुँदा हुँदा अहिले कोठाभित्र बन्द हुँदैछ होइन। त्यस्तो हुँदैमा यो कार्यक्रम सकिँदैमा चाहिँ यो अवस्था सकिन्छ भन्ने छैन। अब यो सङ्घ संस्था बन्द भयो भने अझ भयङ्कर ठुलो रूप लिन्छ होला। त्यो नानीहरू ठुलो भएपछि त उनीहरूलाई नै थाहा छैन कि हामीले कसरी सचेत भएर बस्नुपर्छ होइन, कसरी चाहिँ यो दबाई यो एचआईभी एड्सको खाइरहेछ भने बच्चालाई थाहा छैन भने भोलि यो समाजको चाहिँ के दिन आउँछ होला जस्तो लाग्छ कि मलाई।
पछिल्लो समयमा एचआईभीका बिरामीप्रति समाजको दृष्टिकोणमा परिवर्तन हुँदै गए पनि PLHIV जस्ता जटिल किसिमका अपरेसन गर्नुपर्ने अवस्थामा र एचआईभीका बिरामीको मृत्युपछि पोस्टमार्टम गर्नुपर्ने अवस्थामा केही अस्पतालहरूले सहयोग नगर्ने गरेको उनीहरूको गुनासो छ।
हस्पिटलहरूले पनि अब अपरेसनको केसमा अपरेसन नगरिदिने होइन, अनि डेट सारिदिने, तपाईँको अहिले टाइम भएको छैन अलि पछि आउनुहोस् भन्ने, हामी सल्लाह गर्छौँ टिममा भन्ने, त्यसरी चाहिँ पन्छ्याउने खालको समस्या अझै एक आध चाहिँ कतै कतै त्यस्तो देखिन्छ।
विगतको तुलनामा एचआईभी संक्रमितको संख्या घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ, तर यसमा वैज्ञानिक अनुसन्धान गरिएको भने छैन। त्यसैले नेपालमा एचआईभी संक्रमित बालबालिकाको संख्या कति छ भन्ने यकिन तथ्याङ्क पनि छैन। एचआईभी संक्रमित तथा एचआईभीका कारण बाबुआमा गुमाएका बालबालिकाको अवस्था निकै दयनीय रहेकाले एचआईभी संक्रमितको अध्ययन तथा अनुसन्धान गरी निशुल्क शिक्षा लगायतको व्यवस्था गरिदिन सरकारवालाहरूले सरकारलाई आग्रह गरेका छन्।
बच्चाहरूको अवस्था भन्नुपर्दाखेरि एकदमै दयनीय अवस्था छ। अब त्यो बच्चाहरू हाम्रो नेपालमा एचआईभी सङ्क्रमित र प्रभावित बच्चाहरू कति छन्, उनीहरूको अवस्था के छ, उनीहरू कहाँ छन्, के गर्दैछन्, उनीहरूको एजुकेसनको अवस्था के छ भनेर उनीहरूलाई पनि अब एजुकेसनमा सपोर्ट गरिदिने गर्नुभयो भने राम्रो हुन्छ। अब संस्थाहरूले त अब फन्डिङ पाएसम्म पाल्छ, उनीहरूले फन्डिङ नपाएपछि त अनि कहाँ जाने त्यो बच्चाहरू होइन।
खुल्यो भने चाहिँ यो पोजिटिभ हो रे भन्ने होइन। अनिखेरि स्कुलमा पनि साथी बन्दैनन् कि भन्ने बच्चाहरूलाई एकदमै डर छ नि त। हामी खुल्यो भने हामीलाई थाहा पायो भनेदेखि यस्तो गर्छन्। अनि जस्तो दबाई खाने छ नि, ठ्याक्कै 9 बजे ठ्याक्कै 8 बजे खानुपर्छ यो दबाई होइन। अनि यही समयमा यो किन बाहिर निस्किन्छ, किन दबाई खान्छ भनेर कस्तो पढ्न जाँदाखेरि गाह्रो हुन्छ, यो दबाई हामीले किन खानुपर्ने, यो छोड्दा हुँदैन र भन्ने खालको बालबालिकाको पनि धेरै गुनासो आइरहेछ कि यसमा।
एचआईभी संक्रमितले महँगो मूल्यमा औषधि खानुपर्ने बाध्यता भइरहँदा सरकारले एचआईभी संक्रमितलाई निशुल्क औषधि वितरण गरेको छ। नेपालमा एचआईभी संक्रमित व्यक्ति तथा बालबालिकाका लागि लक्षित गरी सञ्चालन गरिएका संस्थाहरू विदेशी संस्थाको आर्थिक सहयोगमा चलिरहेका छन्। पछिल्लो समय त्यसरी सहयोग गर्ने विदेशी संस्थाहरू समेत खारेज हुँदै गइरहेका कारण यसको दायित्व सरकारमै थपिएको छ। समाजको धारणा र मानिसका यौन व्यवहारदेखि लागु औषधका प्रयोगकर्ता समेत सचेत हुन सके एचआईभीको संक्रमण विस्तार रोकिने र सन् 2030 सम्म एचआईभी निर्मूलीकरणको सहस्राब्दी लक्ष्य पनि भेटिन सक्छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, 31औं विश्व एड्स दिवसको चर्चा गरिरहँदा एउटा दुःखद कुरा भन्नै पर्छ कि एचआईभी सङ्क्रमितबाट जन्मिएका ती निर्दोष बालबालिकाहरूको भविष्य अन्धकार छ। उनीहरूको के दोष थियो? उनीहरू दोषी होइनन्, तथापि आफ्नो जीवन सङ्कटमा पारिरहेका छन् र ती सङ्कटमा परिरहेका बालबालिकाको उद्धार र तिनीहरूको संरक्षण, सम्वर्धन र तिनीहरूको भविष्य के भन्नेतर्फ सरकार र सम्बन्धित निकायले यस्तो दिवसमा मात्र चर्चा गर्छ, त्यसपछि बिर्सिन्छ। यो दुःखद पक्ष हो। त्यसैले पनि त्यस्ता निर्दोष बालबालिकाहरू जसको कुनै दोष छैन, आफ्नो बाउ आमाबाट एचआईभी सङ्क्रमित भएर जन्मिनु पर्दाको पीडा पनि उनीहरूलाई थाहा छैन, तर पनि उनीहरू यो पीडा भोग्न बाध्य छन्। त्यसैले पनि यसतर्फ र यो निराकरणतर्फ, निर्मूलतर्फ सम्बन्धित निकाय र सरकार लाग्नु जरुरी छ। अब हामी प्राइम न्युजमा एकैछिन विश्राम लिन्छौँ, त्यसपछि अन्य समाचार लिएर उपस्थित हुनेछौँ।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। नेपाल कृषि प्रधान देश हो। यद्यपि यहाँका जमिनहरू दक्ष जनशक्ति वा युवा जनशक्तिको अभावमा बाँझै बस्ने गरेको छ, तर तराईका अधिकांश जग्गाहरू अहिले पनि खेती भइरहेको छ र तराईका कुल जमिनमध्ये करिब 70% जग्गामा अहिले पनि धान खेती हुने गरेको सरकारी तथ्याङ्क छ। तर कहिलेकाहीँ अतिवृष्टि, खण्डवृष्टि वा खडेरीका कारणले गर्दाखेरि धान नफल्ने वा आफूले लगाएको, कृषकले लगाएको अन्न अपेक्षाकृत उत्पादन नहुँदाखेरि कृषकहरू चिन्तित हुने गरेका छन्। मौसमी प्रतिकूलता होस् वा कहिलेकाहीँ अन्य कारणहरू जसले गर्दाखेरि कृषकहरू खुसी हुन सकिराखेका छैनन् आफ्नो कृषि पेसाप्रति। यद्यपि बारा जिल्लाका किसानहरू भने यसपटक केही खुसी देखिएका छन्, यसकारण कि गत वर्षहरूको तुलनामा यो वर्ष लगाएको धानबाट राम्रो उत्पादन भएपछि उनीहरूमा हर्ष छ र यो हर्ष कायम रहोस् उनीहरू चाहन्छन्।
यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि बाराका कृषकहरू खुसी भएका छन्। गत वर्षको तुलनामा यस वर्ष समयमा पानी परेपछि धानको उत्पादनमा वृद्धि भएसँगै किसानहरू खुसी भएका हुन्। तराईमा झन्डै 70% धान बाली लगाइन्छ भने बारा जिल्लाको हकमा 62,595 हेक्टर क्षेत्रफलमा धानको खेती हुने गरेको कृषि कार्यालय बाराले जनाएको छ। धान उत्पादनमा आत्मनिर्भर बनेको यस जिल्लामा यस वर्ष समयमा पानी परेपछि उत्पादनमा थप वृद्धि भएको हो। गत वर्षको तुलनामा बिउ बिजन समयमा उपलब्ध हुनु, समयमा पानी पर्नु र गण्डक नहरमा पनि समयमै पानी आउनुले पनि यस वर्ष धानको उत्पादनमा वृद्धि भएको हो। बारामा यस वर्ष 1.5%ले धान उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र बाराका कृषि अर्थविज्ञ गेनालाल प्रसाद मण्डलले जानकारी दिएका छन्।
यसपालि धानको उत्पादनको अवस्थामा खास गरेर गत वर्षको तुलनामा यसपालिको उत्पादनमा वृद्धि भएको छ। किनभने धानको बिउ बिजन पनि अलि समयमा उपलब्ध भयो। हाम्रो कृषि सामग्री संस्थानबाट जुन रासायनिक मलहरू आउँछ त्यो मलमा पनि धेरै किसिमको बाधा अडचन भएन, समयमै नै किसानहरूलाई उपलब्ध भएको छ।
गत वर्ष कट्ठामा 1.5 क्विन्टल उत्पादन भए पनि यस वर्ष उत्पादनमा वृद्धि भई प्रति कट्ठा 2-3 क्विन्टल उत्पादन भएको कृषक हरिओम बैठाको भनाइरहेको छ।
पोर से यसपालि ठीक बा।
काहे ठीक बा?
ना यसपालि के बाली पानी झारी से सब चीज से तुलना ठीक बा। यसपालि पानी निमन पड़ल बा न, तो धान बाली हो गइल बा यसपालि।
हाल बाराको धान उत्पादकत्व 4.26 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने कृषि क्षेत्रको अन्नबाली मध्ये धानको योगदान बारामा 56% रहेको छ। श्याम गुप्ता, बारा।
यो कृषकहरूको लागि खुसीको कुरा हो र सँगसँगै कहिलेकाहीँ यस्तो समाचार पनि आइदिन्छ कि हामीले केही दिन अघि मात्रै प्रस्तुत गरेका थियौँ, पोखरा वा लमजुङमा पनि धान लगाइयो तर त्यसले राम्रो उत्पादन दिएन, भुस मात्रै प्राप्त भएपछि कृषकहरू चिन्तित छन् र उनीहरू सरकारसँग अनुदानको माग पनि गरिरहेका छन्। यसरी कहीँ राम्रो र कहीँ उत्पादनै नहुँदाखेरि कृषकहरूमा खुसी र दुःख सँगसँगै छ। यद्यपि कृषि प्रधान देश हो भन्दै गर्दाखेरि कृषकहरूलाई व्यावसायिक बनाउनतर्फ सरकारले प्रोत्साहन गर्नु आवश्यक पनि छ। माउन्टेन प्राइम न्युजमा अरू न्युज स्टुडियो वानबाट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करको दायरा फराकिलो बनाउने नीति अवलम्बन गरेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सैजनको 21औं वार्षिक उत्सवका अवसरमा शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले करको भार नभई करको दायरा बढाइने बताउनु भएको हो। उहाँले भौगोलिक र क्षेत्रगत रूपमा करका दायरा फराकिलो बनाउँदै प्रत्यक्ष लगानीलाई प्रभाव पार्ने कर प्रणालीका बारेमा थप विश्लेषण गरिने बताउनुभयो।
जिडिपीको प्रोपोर्सनमा फेरि ठाउँ छ भनेर करको भार बढाउने होइन, दायरा बढाउने हो, भौगोलिक रूपमा क्षेत्रगत रूपमा बढाउने हो। करका दरहरू खास गरी जहाँसम्म प्रत्यक्ष लगानीलाई प्रभाव पार्ने हुन्छ त्यो कर्पोरेट ट्याक्स नै हो। त्यो कर्पोरेट ट्याक्समा त हामीले कति वर्षदेखि न बढाएका छौँ न घटाएका छौँ, हामी एउटा प्रतिस्पर्धी लेभलमै छौँ। त्यसो हुनाले यो विषयमा हामी बसेर स्पष्ट हुनुपर्ने जरुरी।
उहाँले नयाँ श्रम ऐनले औद्योगिक सम्बन्ध सुधार गर्न मद्दत पुर्याएको दावी गर्नुभयो। रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सम्झौताको दस्तावेजको रूपमा श्रम ऐन आएको भन्दै उहाँले करको फर्म भर्न झन्झट भयो भन्दैमा त्यसलाई समग्र मूल्याङ्कनको आधार बनाउन नमिल्ने तर्क गर्नुभयो।
तर त्यति मात्रै कुरा त होइन नि, श्रम सम्बन्धहरू पनि अप्ठ्यारा थिए, हाम्रा विद्युतका आपूर्तिका समस्याहरू विद्यमान थिए, राजनीतिक अस्थिरताले गर्दाखेरि नीतिगत अस्थिरता थिए। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन। त्यसको पृष्ठभूमिमा हामीले निर्यात वृद्धि गर्न नसकेको, जसको कारणले व्यापार घाटा धेरै देखियो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले उद्योगीले उठाउँदै आएका नीतिगत विषयहरू समावेश गरी आर्थिक नीति बनाउनु पर्ने बताउनुभयो।
यो चारवटा कार्यक्रम छ। त्यो औद्योगिक नयाँ श्रम ऐनले कति राम्रो काम गरेको छ, सामाजिक सुरक्षा सहितको लेबर फ्लेक्सिबिलिटी हामीले राखेका छौँ। यहाँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका 41औं राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन भएको छ। शुक्रबार अबेर राति जारी गरिएको एक वक्तव्यमा उहाँको मृत्युबारे जानकारी दिइएको हो।
अमेरिकाका 41औं राष्ट्रपति जर्ज हर्बर्ट वाकर बुश अर्थात् जर्ज एच.डब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन भएको छ। पार्किन्सन रोगबाट ग्रस्त बुश केही वर्षदेखि अस्वस्थ थिए। रगतमा संक्रमण भएपछि अन्तिम समय अप्रिलमा अस्पताल भर्ना भएका थिए। अमेरिकी समयअनुसार शुक्रबार राति 10:10 उनको निधन भएको हो। 94 वर्षको उमेरमा हाम्रा अति प्रिय बुबाको निधनले जेब, नील, मार्भिन, डोडो र मलाई निकै दुखी तुल्याएको छ, उनका छोरा समेत रहेका पूर्व राष्ट्रपति छोरा जर्ज डब्ल्यू बुशले वक्तव्यमा भनेका छन्। बुशको निधन भएपछि अमेरिकाका बहालवाला राष्ट्रपतिदेखि पूर्व राष्ट्रपतिहरूले समेत श्रद्धाञ्जली व्यक्त गरेका छन्। गत अप्रिलमा उनकी श्रीमती बरबाराको निधन भएको थियो। सोही महिनादेखि उनको स्वास्थ्य अवस्था थप कमजोर भएका कारण उनलाई अस्पतालमा राखिएको थियो। उनी सन् 1989देखि 1993सम्म अमेरिकाको राष्ट्रपति भएका थिए। दोस्रो कार्यकालका लागि निर्वाचनमा उठेका उनलाई बिल क्लिन्टनले राष्ट्रपतीय निर्वाचनमा पराजित गरेका थिए। त्यसअघि उनले 8 वर्षसम्म उपराष्ट्रपतिको जिम्मेवारी सम्हालेका थिए। सन् 1981देखि 1985 र 1985देखि 1989सम्म उनले दुई कार्यकाल लगातार अमेरिकाको उपराष्ट्रपति पद सम्हालेका थिए। त्यसबेला रोनाल्ड रेगन अमेरिकी राष्ट्रपति थिए। दोस्रो विश्वयुद्धका भेटरान बुशपछि राजनीतिमा आएर राष्ट्रपति बनेका हुन्। तत्कालीन सोभियत युनियन र अमेरिका बीचको शीत युद्ध अन्त्य गर्न उनको भूमिका महत्त्वपूर्ण छ। आतंकवादबाट ग्रस्त इराकमा सद्दाम हुसेनको शासन अन्त्यका लागि बुशको भूमिका सम्झना योग्य छ। त्यसो त जर्ज बुशको नाम अमेरिकी इतिहासमा अब्बल मानिन्छ। सन् 1964मा 40 वर्षको उमेरमा उनी राजनीतिमा आएका थिए। रिपब्लिकन पार्टीबाट राजनीति सुरुवात गर्नु पूर्व उनी दोस्रो विश्वयुद्धका युद्धक विमान चालक थिए। उनी धनाढ्य तेल व्यापारी समेत थिए। उनका छोरा जर्ज डब्ल्यू बुश अमेरिकाका 43औं राष्ट्रपति हुन्।
अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लीग अन्तर्गत शनिबार भएको खेलमा संकटा र मनाङ मस्याङदी क्लब विजयी भएका छन्। पहिलो खेलमा संकटाले च्यासल युथ क्लबलाई 2-1 गोलले हरायो। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा भएको खेलमा संकटाको जितमा अमित तामाङ र इलोन म्याक्सवेलले 1-1 गोल गरे भने च्यासलका तर्फबाट सन्तोष साउखलले मात्रै गोल फर्काएका थिए। जितपछि संकटाले 5 खेलबाट 12 अङ्क बनाउँदै शीर्ष 3 भित्र पुगेको छ। च्यासलको भने 5 खेलबाट 4 अङ्क भएको छ। त्यसैगरी शनिबार नै भएको अर्को खेलमा मनाङ मस्याङदीले सरस्वती युथ क्लबलाई पराजित गरेर लिगको शीर्ष स्थानमा उक्लिएको छ। लिगमा लगातार 5औं जित हात पार्ने क्रममा मनाङले सरस्वतीलाई 2-0 पाखा लगाएको हो। हलसुक मैदानमा भएको खेलको पहिलो हाफमा सरस्वतीले मनाङलाई गोलरहित बराबरीमा रोक्यो, तर दोस्रो हाफको 55औं मिनेटमा अन्जन विष्टले गोल गरे भने 68औं मिनेटमा आफेजले गोल गरेका थिए। जससँगै 5 खेलबाट 15 अङ्क जोडेको मनाङ शीर्ष स्थानमा उक्लिएको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन समितिमा सन्धिमा भाग लिन पोल्यान्ड प्रस्थान। राष्ट्रपति भण्डारी मंसिर 20 गते स्वदेश फर्कने। विवादित एसिया पेसिफिक सम्मेलनमा प्रधानमन्त्री ओलीको सम्बोधन। 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा प्रयास हुनुपर्ने भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संघीयता विरोधी अभियानमा लागेको नेकपाका अध्यक्ष दाहालको आरोप, परिवर्तनलाई कमजोर पार्ने खेल भइरहेको दावी। एचआईभीको जाँच गराऊ, आफ्नो स्वास्थ्य अवस्था थाहा पाऊ भन्ने नाराका साथ नेपालमा विश्व एड्स दिवस मनाइयो। नेपालमा 31,000 भन्दा बढीमा एचआईभी संक्रमण। समयमै बिउ बिजन र सिंचाई सुविधा भएपछि बारामा धान उत्पादन वृद्धि। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि किसानहरू हर्षित। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज बुशको 94 वर्षको उमेरमा गैराती निधन। अमेरिकाले एक राष्ट्रवादी व्यक्ति गुमाएको पूर्व राष्ट्रपति ओबामाको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार दुई खेल सम्पन्न। खेलमा संकटा युथ क्लब र मनाङ मस्याङदी विजयी। मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।